दर्शकवृन्द, यति बेला बोन धर्म संस्कृतिमाथि चारैतिरबाट प्रहार भइरहेको छ। यस्तै केही समयदेखि नेपाल झाँक्री संघका अध्यक्ष चेत बहादुर थिङ विवादमा तानिएका छन्। केही व्यक्तिले नेपाल झाँक्री संघ ठगको संस्था अनि संघको अध्यक्ष चेत बहादुर थिङ ठगको अध्यक्ष भनेर सामाजिक सञ्जालको दुरुपयोग गरी चरित्र हत्या गर्ने काम भएको छ। नेपालमा बोन धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर देशभरिका धामी झाँक्री माताहरूलाई एकताबद्ध गर्ने उनको अभियानमा यतिबेला विभिन्न व्यक्तिहरूले अवरोध सिर्जना गर्दै बदनाम गर्ने कोसिस गरेका छन्। त्यस्ता व्यक्तिलाई कानुन अनुसार कारवाही गर्न पनि हामी जोरदार माग गर्दछौँ। बोन संस्कार प्राचीन कालदेखि नै चल्दै आएको उपचार पद्धति हो। अहिले भने विज्ञान र प्रविधिसँगै यो विधि लोप हुँदै गएको छ। पहिलो पटक धामी झाँक्रीको मूर्ति बन्नुपर्छ भनेर रामेछाप जिल्ला सुनापाती साँगुटारमा नरुबनको मूर्ति निर्माण गर्दै देशका विभिन्न जिल्लामा मन्दिर गुम्बा निर्माणमा पनि उनको महत्त्वपूर्ण योगदान छ। भनिन्छ, राम्रो काम गर्नेको कसैले न कसैले खुट्टा तान्न खोजेको हुन्छ। त्यस्तै उनको पनि खुट्टा तान्न खोज्नेको कुनै कमी छैन। त्यसैले अहिले उनले गरेका राम्रा कामको भन्दा पनि कमजोरी खोज्दै हिँडेका छन् उनका विरोधीहरू। देशको लोप हुन लागेको बोन धर्म संस्कृतिलाई प्रचार प्रसार गरेर देश तथा विदेशमा धामी झाँक्री माता तन्त्र मन्त्रको ज्ञान फैलाउनुमा उनको योगदानबारे जति बयान गरे पनि कमै हुन्छ। काम गर्दै जाँदा केही नराम्रा कुरा सुन्नै पर्छ, केही नराम्रो आरोप सहनुपर्छ। आरोप लगाउनेले पनि सबै सत्य तथ्य नबुझी बोल्नुभन्दा सबै सप्रमाण बुझेर आउन हामी आग्रह गर्दछौँ। यदि माता धामी झाँक्रीहरूले उपचारको नाममा ठगेको पाइएमा नेपाल झाँक्री सङ्घले कारबाही गरोस्, पीडितलाई न्यायको ढोकासम्म पुग्न सहयोग गरोस्। अन्तत चेत बहादुर थिङको अभियानमा जोडिन सम्पूर्ण माता धामी झाँक्रीलाई आग्रह गर्दछौँ। दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला।